Guys, welcome to my YouTube channel. This me Vishal Rai. र हजुरसँग भ्लग लिएर आएको छु। भ्लग चाहिँ तपाईँको के को छ भने चिनो डाँडासम्म छ भनौँ न। हामी यहाँ भेना दाजुभाइ साथीहरूसँग गएको, तपाईँको तिहारको पैसालाई पनि देउसी खेलेको। म चाहिँ देउसी नखेल्ने सोचमा थिएँ। ठिक्क अब तपाईँको के भन्छ, भेनाहरूले साथीहरू दाइहरूले अब जाउँ भनेर यसो गएको, जस रमाइलो भयो। र हजुरले माया साथ सपोर्ट दिनुहोला भन्ने आशा राखेको छु। र हजुरहरूले भिडियो मन पराइदिनु हुनेछ भन्ने आशा राखेको छु। भन्दै भिडियोतर्फ जाउँ है त। हामी तयारीमा छौँ सबैजना, देश तयारी यता हुनुहुन्छ। कस्तो भइरहेछ अरे?
नयाँ मान्छे। अब सुरु हुन आँटेछ अब।
ठिक छ। म अस्ति हजुरलाई देखेको थिइनँ है, अन्त त्यो दिन चाहिँ म थिएँ फेरि।
म आएकै आज मात्रै आउनु खोजेको नमिल्यो क्या दाइ, अस्ति दुईचोटि।
अहिले लाग्यो लास्टतिर भेडाटार साइडतिर। म सानो भ्लगहरू बनाउँछु कि, त्यो चाहिँ भिडियो खिच्दैछु क्या माथिबाट।
बन्न लाग्दा
बियर छोरा छैन त्यो, कतिजना हुन्छ माथि?
8जना भनौँ टोटल।
आमा, तर्को नि बियर हो।
ए उयो बियर चाहिँ सोधेको
हजुर।
1.5 होला लगभग, 1.5 होला।
आमा,
भरे काम बस्नु अरे नि त।
गिटारहरू बजाइन्छ
भोलि छैन
हजुर नै हो कि गिटार बजाउनु चाहिँ?
म होइन, मेरो आउँदै आइछ क्या। म उता लेटाङमा थिएँ कन्सर्टमा अस्ति भन्दै।
ए भन्नु हुँदा गिटार बजाउने र एकजना टोली चाहिँ कता गयो? मलाई तिहार लगाउँदा चाहिँ उठाउनु भयो क्या उहाँहरूले मलाई भेनाले। अब
कतिजनाको टोटल?
हामी पाँचजना छजना थियो नि, पाँचजना थियो र अनि मलाई भेटेको छजना मसँग। म त तिहार भएर मात्रै खेलेको भोलिपल्ट भाइटिकाको बेलुका।
गिटार बजाउनेहरू
हजुर, जाँदैछ। खास कहाँ जान आँटेको हामी? ए चिन्ने डाँडा,
डाँडो हो
चिन्ने डाँडा भनेपछि
डाँडो।
र हाम्रो
डाँडो
मैले साइडमा पुगेर लिएको नि अर्को
लागेन।
म फेरि बिहान निस्केको क्या 4 बजी, 6 बजी निस्केर तपाईँ डाइरेक्ट फेरि कहाँ देख्दैन बाटोको नाम। हजुर, म यहाँ धरान अफिसमा, तपाईँको धरान अफिस पनि हेर्छु, तपाईँको अगाडि स्पोर्ट्स क्लब त्यो पनि हेर्छु, प्लस अगाडि किराना पसल पनि छ, किराना हुन्छ तपाईँ सानो। हजुर, 3 in 1 भने जस्तै भइरहेछ। र हाम्रो यो सिंहदरबार चाहिँ चिने डाँडासम्मको रहेछ, बनिँदैछ, काम जारी नै छ। लक्ष्मी चौकबाट चाहिँ अर्को होला जस्तो छ। के भयो? ए हो नै, यहाँ हुनुहुन्छ अर्को टोली। भेना चाहिँ पुगिसक्नु भयो माथि?
पछाडि
ए भेना चाहिँ पछाडि हुने रहेछ। र अहिले चाहिँ हामी लक्ष्मी चौकदेखि मुनतिर छौँ।
कालिम्पोङमा बाटो भेटेको छ कुन राम्रो छ भन्नु न।
चिने डाँडाको बाटो त कुन चाहिँ बाटो भन्नु अब?
भयो नयाँ राम्रै छ भन्नु न, कुन नयाँ
नयाँ बाटो कुन चाहिँ रहेछ म ल?
भएर।
बाटो त उयो नै होला हौ, जहाँसम्म लाग्छ मलाई के अरे उयो हो, यो पुलको बाटै होला।
पहिला लाउरे गएको कुद्दै कुद्दै गइएको थियो।
हो, त्यही बाटो हो, 16को पुलको बाटै होला, 16 होइन 13को।
कुद्दै कुद्दै चाहिँ गएको।
र अहिले चाहिँ हामी यहाँ लक्ष्मीचोक साइडमा छौँ। र अहिले चाहिँ हामी जानकी चोक आइसकेको छौँ। र यहाँ चाहिँ तपाईँको डान्स हुँदै रहेछ भनौँ न देउसे भैलोको। म्युजिक चाहिँ मैले म्युट गर्नुको कारण अब कपिराइट लाग्न सक्छ नि त, त्यसले गर्दा म्युट गरेको छु। ल भन्दै हामी अब आफ्नो गन्तव्यतिर लाग्यौँ है त। यहीबाट जस्तो लाग्यो, यहीबाट जानुपर्छ। क्याम्प बाटो चाहिँ एकदम अफरोड छ यो चिनडाँडा जाने बाटो चाहिँ। जानकी चोकदेखि तपाईँको 13को पुल भनौँ न, हामीले चाहिँ 16को पुल भन्छ, तर खास चाहिँ 13को पुल हो, तर 16को पुल भनेर चिनिन्छ। सर्दो खोला पुल। यो बाटो यही रहेछ, ठिकै छ। र यहाँबाट हाम्रो यहाँ चाहिँ यस्तो के छ भनेपछि यहाँ दुईजना हुनुहुन्छ हाम्रो। हवस् भाइ, के छ, सन्चै छौ? ल है त, यता नयाँ ब्रदर हुनुहुँदो रहेछ, भाइ दाइ साथीहरू होला। हेलो, म यहाँ छु ल। अरे ओर्लिनु मिलेन, फुट्छ फेरि अरे। ल है त, यहाँ ठिकै छ, आइपुग्यो।
लाउनै पर्ने।
साइड लाउनु पर्ने। यो चाहिँ बिहान छठ पूजाको सकेर चाहिँ यस्तो भएको छ अहिले। यसलाई चाहिँ अब सरसफाइ गर्छ होला लगभग। तल रहेछ, रात पर्ने रहेछ मान्छेमा। ल भेनाहरू पनि, भेना पनि आइपुग्नु, हामी भेना पनि आइपुग्यौँ। ल भेना, आराम हुन्छ भेना? ल भेना पनि आइपुग्नु भयो। लाग्यो।
कस्तो तान्ने छ अगाडि अगाडि।
ल बाटो त अक्लो छ, बाटो त कस्तो चिप्लेर चिप्लेर तल पुग्यो म त्यहाँ। ठिकै छ,
मिहिनेत गर्नुपर्छ, सङ्घर्ष गर्नुपर्छ है।
अनि चिप्लिँदो रहेछ क्या, त्यही भएर पेटहरू यस्तै छ कि।
मर्छ होइन फेरि मजै आउँदैन होइन।
स्कुटर नतानेर म चाहिँ ओर्लिँदैछु यहाँ, किनकि बाटो एकदम अफरोड छ। र यहाँ हाम्रो भाइ एकजना दाइ पनि हुनुहुँदो रहेछ, को बाटो अफरोड भएर चाहिँ यहाँ चाहिँ म चाहिँ हिँड्दैछु, गाह्रो छ। स्कुटर नतानेर अँध्यारो भइसक्यो, एकछिन रेस्ट गरौँ।
भन्नु
पुरै स्कुटर नतानेर म चाहिँ अहिले पैदल यात्री भएको छु, किनकि अलिक घट्नुपर्ने भयो कि हो म चाहिँ। स्कुटर नतानेपछि गाह्रो छ हौ, अँध्यारो भइसक्यो। कति बजिसक्यो भने लगभग 6:30 भइसकेको छ, 6:30। ठिक छ, वक हान्नु पर्यो।
क्याम्पिङ आएको मान्छे चिन्ने डाँडा, मेरो चाहिँ पुरै हाइकिङ भइरहेछ, मचिरहेछ भनौँ न हाइकिङ। तर हिँडाइ मचिरहेछ, पसिना आइरहेछ। हजुरले देखिसक्नुभयो हिँडेको। अँध्यारो छ, उज्यालो पनि छ, के गर्ने अब जङ्गलको बाटो अँध्यारो उज्यालो त भइहाल्छ। र सर्टकट बाटो जाँदैछु म चाहिँ एकदम, हजुरलाई थाहा छ यो चाहिँ यो बाटो अलिक मान्छेहरू हिँड्ने कमै भएर होला, राति पनि भइसकेको छ, अलिक हिँड्नु कम भएर होला, अलिक झारहरू ठुल्ठुलो भइसकेको रहेछ।
म सर्टकट जाँदैछु, अँध्यारो भइसकेको छ अहिले,
तर जे जस्तो भए पनि भिडियो बनाउनु छोडेको छैन, नेपाली हो, यत्तिको त हुनु पऱ्यो नि त, कति हो।
काम जारी छ।
यो चाहिँ अब तपाईँको कुखुरा फार्मको बाटो आउँछ। र यहाँ माथि मासतिर चाहिँ तपाईँको के छ भने च्यान छ भनौँ न, च्यानहरू थियो पहिले, अब अहिले पनि च्यानै छ। कुखुरा फार्म बनाएको छ। अब लगभग आउनु आँटिसकेँ म।
हिँड्नु मैले बाटो अर्को देखेको छ, हट अन्धकार छ, गन्दगी भर्छ। यो फार्मको बाटो आएको छ म सर्टकट,
फाइनली म चाहिँ अहिले कुखुरा फार्म आइसकेको छु।
माथि मान्छे आउँदै रहेछ।
हजुरले पनि देखिसक्नु भएको छ, थाहा पाइसक्नु भएको छ। च्यान डाँडा चाहिँ यता माथि छ, उकालो भनौँ न अगाडि।
हिँडाइ तर म चाहिँ हिँडाइ मचिरहेको छ।
ल च्यान डाँडा पनि कटिसकेर फाइनली म हाइवे आइसकेको छु, चिने डाँडाको भनौँ न मेन बाटो सर्टकट हुँदै। र अब टोलहरू अगाडि कता के छ होला।
छिटो अगाडि छ यहाँ गाह्रो छ।
ए यहाँ फोनै लाग्दैन। तपाईँलाई दिनु यो झरेको थियो।
साथीलाई ज्याकेटबाट त आएको होला त। हामी दाजुभाइ चाहिँ हिँड्दैछौँ है, ठिक छ है त। कोसेली
एकदम कोसेली है, ससुराले हिँडेको मान्छे हो होइन, कोसेली चाहिँ डरै बोकेर हिँडिरहेको छु म चाहिँ है।
ससुराली हिँड्दैछौँ है। ठिक छ, सालीहरू टन्नै छ होइन अरे। ल ठिक छ है, साली एउटा मेरो लागि अरे।
के बोले भाइ? के बोले? के बोले? एकदम भइहाल्छ नि,
ठिक छ, दाजुभाइ जिस्किँदै हल्का रमाइलो।
रमाइलो त गर्नै पर्छ नि।
आज अलिकति साधनले धोका दियो, किनभने अपलोड भएर एकछिन बेसी तान्न सकेन र दाजुभाइ हिँड्दैछौँ। ठिक छ, सर्टकट सर्टकट जानुपर्छ बिस्तारै, अलिकति हिँड्छ, गाडी आउँदैछ। आजको यात्रा हामी चाहिँ भर्खरै आइपुग्यौँ,
आउँदै गरेको खालि स्टाइल के
भर्खरै आइपुग्नु भयो।
यहाँदेखि बाटोबाट तल चढ्नु चढ्नु त फर्किँदै गरे। के अरे? हेलो, हामी बाटोमा आउँदैछौँ यहाँनिर। ए हामी पार्लर उकालो होइन दिनु जाँदा आउँदा के गर्दाखेरि ढिलो भयो क्या।
ठिक्क हामी यो ठिक्क यो उकालो छ भनौँ नि।
तल्लो यहाँ अघिको ठाउँमा।
र हामीलाई चाहिँ यहाँ भाइ लिन आएको छ एकजना भाइ। र अब हामी चाहिँ लाग्यौँ हाम्रो गन्तव्यतिर। बाटो अलिकति अफरोड भएको कारणले गाह्रो छ। बाइक चाहिँ तान्छ, स्कुटी पनि अब अलिअलि तपाईँको अब सर्भिसिङ गर्नै पर्ने हुन्छ यो बाटो अफरोडको भएकोले कारणले गर्दा।
तर ठिकै छ, मुनि चाहिँ साह्रै चिप्लो हो,
त्यही पनि जस तान्नु तान्नु एकजनालाई चाहिँ स्कुटीले पनि, दुईजना चाहिँ अलिक गाह्रै छ भनौँ न, अलिक वेट पनि ज्यादा भएर होला मेबी।
मुनि त अग्लो बाटो
ल हामी अब लगभग हाम्रो गन्तव्यको एकदम नजिक आइपुगिसकेको छौँ।
उही साथी र म
हजुरले पनि थाहा पाइसक्नु भएको छ। यो चाहिँ सर्टकट बाटो भन्दा पनि तपाईँको अब गाडी जाने बाटो पनि माथिसम्म जान्छ यो बाटो। लगभग अब यो डाँडा त हो, आइसक्यो।
यो बाटो यही राई ढालाको पाखा भएको।
माथिको साह्रै।
अँ बाटो राम्रो छ, पानी दिएको छ बाटो।
यही हो। फाइनली हामी चिने डाँडा आइपुग्यो। पार्किङ गर्ने ठाउँ अहिले तपाईँको पछि हेर्नु नि, यो पनि गायब हुन्छ सबै जङ्गलहरू, लाइटै लाइट हुन्छ।
यही थिएन नि पहिला। यो सबै 17 हो यो होइन, काङ्गालुङ।
हजुर,
यहाँ
यहाँ चाहिँ डान्स हुँदैछ पुरा, हामीले भर्खर आइपुग्यौँ।
आउँछ है, सोलिड सोलिडमा बस्यो यो नानी हो कि है।
सोलिड। हजुर भेना, हजुर भेना, ठिक छ नि भेना?
एकदम एकदम सोलिड। अस्ति भर्खर
भेनालाई यहाँ डान्स हुँदैछ, यहाँ सबै सोलिड सुरु भएछ, सुरु भइसकेको छ सबै।
ल ओइ
ल ल ल, मासु खानु नि।
तँलाई झन्डै मैले टेकेको, खा छिटो।
अहिले चाहिँ देखेको होइन त?
झन्डै टेकेको बेला मैले अघि त्यहाँ।
ठिक छ। अहिले मासु बन्न सुरु भयो।
डल्लै पऱ्यो यहाँ त। होइन, एउटा चप बोर्ड पनि माग्नुपर्छ है।
चपिङ बोर्ड चाहिन्छ। अन्त राख्ने मासु राख्ने
पेपर प्लेट छ त यो।
सबैजना छु। कस्तो देख्यो हामी सबैजना छौँ आज यहाँ चाहिँ।
मैले चाहिँ यहाँबाट बिच बिचमा र भनौँ न धेरै जस्तो चाहिँ म्युट गरेको छु साउन्ड, किनभने ब्याकग्राउन्ड म्युजिक बजिरहेको थियो, त्यसले गर्दा तपाईँको अब कपिराइट लाग्न सक्ने हुने भएको कारणले गर्दा चाहिँ म्युट गरेको छु। अब नरिसाइदिनु होला, नरिसाइकन मेरो भिडियो हेर्नु होला, माया गर्नु होला, सपोर्ट भन्दै भिडियोतर्फ जाउँ है त।
सबैजना चाहिँ यहाँनिर खानेकुरा हुँदैछ र म छु।
हुँदैछ। पुरै
पुरै स्नोफल भइरहेको छ, चिसो जाडो फिल भइरहेको छ होइन, तर हामी नमान्ने होइन, हामी नमान्ने।
भिडियोमा त्यही भनिदिरहेछ क्या, चिसो जाडो फिल भइरहेछ। अन्त जाडो नमान्ने किनकि हामी काम गर्दैछौँ।
थप्नु क्या हो।
ठिक छ, हौसै त मरद छ त मेरो भाइ। म्युजिक ब्याकग्राउन्ड बजेको कारणले गर्दा तपाईँको कति मैले ठाउँमा थुप्रै ठाउँमा भनौँ न गीतहरूलाई म्युट गरेको छु, त्यसको लागि चाहिँ नरिसाउनु होला, किनकि ब्याकग्राउन्ड म्युजिक बज्यो भने तपाईँको चाहिँ कपिराइट लाग्ने हुन्छ। त्यसले गर्दा फेरि यत्रो मेहनतले बनाएको भिडियो कपिराइट लाग्यो भने त के मजा तपाईँहरूको, त्यसले गर्दा म्युट गरेको छु, नरिसाउनु होला। भन्दै भिडियो हेर्नु होला हजुरहरूले।
हजुर, कतिलाई थाहा पनि छैन होला चिन्ने डाँडा कहाँ छ भनेर। चिन्ने डाँडा तपाईँहरू अब भिजिट गर्न आउनु सक्नुहुन्छ। साथै तपाईँको यहाँ चाहिँ क्याम्पिङको लागि एकदम राम्रो ठाउँ छ भनौँ न। साथै यहाँ होमस्टे पनि बन्दैछ भनेर सुनेको थिएँ, त्यो चाहिँ अब अलिक स्योर छुइनँ। नेक्स्टचोटि म अब भ्लगमा गयो अरे सोधेर हाल्छु नि है, चिन्ने डाँडामा चाहिँ अब होमस्टे छ कि छैन भनेर। र तपाईँहरूले देख्न सक्नुहुन्छ। र तपाईँहरूलाई कति थाहा छैन, चिन्ने डाँडादेखि चाहिँ रातिको नाइट भ्यू चाहिँ यस्तो देखिन्छ। धरान हाम्रो सहर एकदम सुन्दर नगर भनौँ न। राति झिलिमिली बत्ती बलेको देख्न सकिन्छ भन्दै मेरो भ्लग चाहिँ यहीँ समाप्त गर्न चाहेँ है।